हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, ठिकै छु। र आज चाहिँ म यसो छोटो भ्लग लिएर आउँदैछु बारीको अपडेटको बारेमा। अब थुप्रै दिन भयो नगएको, अनि कस्तो छ मैले पनि देख्न पाएको छैन। अनि सब्जीहरू छ कि नै त्यो पनि हेर्न पर्यो, अलिकति तरकारी छ भने खोज्न पर्यो भनेर म चाहिँ बारीतिर लाग्दैछु साथीहरू। हजुरहरूलाई पनि देखाउने छु थोरै थोरै छोटो गरेर। अब समय त त्यति छैन, ढिलो भइसक्छ, त्यति धेरै बेर भुल्न सकिँदैन। त्यही पनि मैले भरसक कोसिस गर्नेछु साथीहरू, थोरै छोटो मिठो लिएर आउनेछु। पक्कै पनि हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा छ। मेरो पाइनएप्पल यत्रो यत्रो दुईटा फलेछ। खुर्सानी हेर्नु न, कलकल पोलाह फलेको छैन। मेवा, यो त म्याउ, कुन देशको म्याउ पर्यो त्यो, म्याउ म्याउ पर्यो क्या हो? कहाँ झुन्डेको म्याउ पनि, ए भगवान, म्याउ यत्रो फलेको यहाँनिर। मेरो भेन्टो पनि अलिअलि फल्दैछिन् बिचरा बर्खामा, त्यही त हो नि। अब मकै भन्ने हो भने अब हावाले डड्याम डड्याम साथीहरू, यस्तो आशा गरेको मकै यस्तो राम्रो स्याहार गरेर यस्तो धान फालेर यस्तो यसो चुटी गर्ने बेलामा त पुरा हावाले डराम डराम भुइँमा सेन्टी फ्ल्याट बनाइदिएछ। हेर्नु त, हावा आएर सर्लक्कै। माटो फेरि यस्तो छ कि यहाँको यस्तो लोयल माटो छ फेरि, त्यो पत्थरिलो छैन क्या, पुरै माटो माटो छ। त्यही भएर पनि होला राजाले उहाँ पुरै भस्काउँदै हुनुहुन्छ पुरै मकै, त्यो सुकेको मकै सबभन्दा पहिलाको यस्तो यस्तो बाटो बाटो ढलेर हेर्नु त घोका भएछ साथीहरू, घोका मकै त। घोङ्गो हो के अरे, फले पार नफले पार घोका घोका भएछन् बिचरा मेरो मकै। माया लाग्छ। कठैभरि लै लै हेर्नु त ढलेर, राम राम राम। अब जब यसो फल्ने बेलामा, फल लाग्ने बेलामा ढलेपछि बोरी पनि सोलेबा भएछन्, बोरी पनि सकिए। अब चैतदेखि, अब वैशाखदेखि खाएको, चैतदेखि फागुन, माघ फागुनमा फले ए रोपेर चैतदेखि खान थालेको कति होस् बिचरा बोडी त अब सेन्टी फ्ल्याट भए भ्याइए। अब यिनी मकैलाई फाँडफोड गर्दै हुन्छ। सबभन्दा पहिलाको मकै त्यहाँ बोडी भित्रभित्र लसुन भित्रभित्र लगाएको थियौँ। कति आशा गरेको मन परेको फर्सीको मुन्टा पनि गएछ क्या हो, बाँच्छ कि नै, पहेँला पनि पुर भएछ नि त। हेर्नु न त्यहाँ एउटा केरा घोको हालेछ, घोको हेर्नु त, धेरै छैन, चारवटा काइना छन् त्यही पनि हेर्नु त। राजाले देख्नु भएको रहन्छ, मैले देखाएको हेर्नु न घोको केरोको भनेको मैले। अनि करेला देख्नुहुन्छ हेर्नुहुन्छ भन्ने हो भने यस्तो छ झालको अवस्था। बटिलो कोही कोही बटिलो त धेरै देखेँ मैले, दुई चार दुई चार गर्दै गर्दै देखेँ धेरै ठाउँमा। हेर्नु न यी फ्याट्टै झर्छ फुल यसरी यसरी झरेपछि धेरै बर्सात भयो कि त अब समथिङ के भयो होइन, बर्खामा त यस्तै त हो नि, किराकिरी लाग्ने के के लाग्ने, अब फलहरू राम्रोसँग लाग्न नदिने। अब अलि यो बर्खा अलि टर्यो भने त हुन्छ होला। यत्रो यत्रो पुचुङ्ग्रो पनि फलेको फेरि हामी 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 यस्तो माया लाग्ने कलिलो मुन्टाहरू पोलाएको छ फेरि नयाँ नयाँ। त्यसबाट चाहिँ मलाई आशा छ धेरै नै। अब पछि पछि त साउन भदौदेखि त बेसरी फल्छ होला सायद। अब यो बर्खामा त यस्तै अलिअलि सानो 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 कुहिएर सत्यानाश भएछ कि साथीहरू, कुहिएर हेर्नु न किरा लागेकोलाई कुहिए कुहिए औषधि नहालेपछि त्यही नै हो अब। तर पनि म चाहिँ औषधि राख्नेवाला छैन, खुब औषधि राख्छ कि भनेर मलाई कुहिएर परेसान गरेको होला। करेलो हेर हेर करेलो, मैले चाहिँ औषधि राख्दिनँ, तँलाई पुरै अर्ग्यानिक तरिकाले फलाउने हो हेर, धेरै जिद नगर। कोही कोही त फेरि कत्रो कत्रो हुन्छ कि फेरि अलिकति भेटाएको छु। यो मकैले बैराग लाग्ने गरायो साथीहरू, उठाउन पनि मिल्दैन, केही गर्न मिल्दैन। ठिकै छ, अब जस्तो अवस्थामा छौ त्यसरी अब फले खाम्ला, नफले त्यही मल हुन्छ, काटेर मलखानमा राख्छौँ। के गर्ने त अब, कृषिबाटै ल्याएको बिउ हो उनीहरूलाई। मल जल पाएर धेरै अग्लो भयो, होचो होचै हुने हो खासमा, अनि ढल्यो। करेलो हेर्नु न है, करौटी जस्तो छ यो त, करौटी हो कि डरौटी जस्तो। बिछोडको करौटीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो भन्ने गीत फुर्ने गरायो कि यो करेलोले। फेरि कस्तो करौटी डरौटी जस्तो फलेको त नि फल्न पनि, त्यसलाई फेरि मैले छुन्दाखेरि मैले छोइ छैन, त्यसलाई टिपिजो छैन, पछि कस्तो हुन्छ त्यो त्यत्रैको त्यत्रै कुन्छ होला क्या त पक्कै पनि। हेर्नु न बोटीलाई बिचरा कति माया लाग्ने माया लाग्ने बोटिलोहरू छन्, कता कति फेरि फलेकै छन् कि फेरि। यसो सिलो टिपे पनि, यसो सिलो खोज्न गए पनि यत्रो चाहिँ बनाइहालेँ। यहाँ तल अरू अरू के के छ अझ, फर्सीको मुन्टाहरू के के छ। मेरो टनेल साथीहरू, हामी दुईजनाले बनाएको, मेरो होइन हाम्रो भनौँ न, उहाँले र मैले बनाएको सानो कटेज जस्तो टनेल हो साथीहरू यो चाहिँ। यसमा भोलि पर्सि पनि अझ के के फल्ला अझै हेर्नु न। झाल त कति माया लाग्दो छ फेरि, सलल्ल कति राम्रो मुन्टा पला, तल तल चाहिँ कुहिएछ, कुहिएको के हो, पहेँलो पहेँलो भएको छ जे होस्। अब सबैको त्यस्तै हो के हो, मेरो छतमा पनि यस्तै भएको छ क्या फेरि। बेलाउती भन्नुहुन्छ भने यत्रो यत्रो फलेछ नयाँ बेलाउती लगाएको मैले चाहिँ, पोहोर लगाएको साथीहरू, एक वर्ष भयो, यत्रो यत्रो फलेछन्। यी यत्रो दुईवटा दुईवटा फलेछन् के फेरि। हेर्नु न हजुर राम्रोसँग देख्नु भएन होला होइन, यी यत्रो यत्रो फलेछ यी। कोही त अलि ठुल्ठुलै भएको छ, पाकम पाकम जस्तो नि भएको छ फेरि। ठुलो खाले बेलाउती हो यो, अब रातो खाले हो कि सेतो खाले भन्ने कुरा अब फलेपछि काटेर खाने बेलामा मात्रै थाहा हुन्छ साथीहरू। हामीले यत्तिकै नर्सरीबाट लिएर लगाएको हो नि त। यस्तो यस्तो फलेछ क्या फेरि, कति छिटो हर्लक्क भयो नि त। न त्यत्तिकै मल पनि बिचरा, पानी पनि अलिअलि अलिअलि, मल पनि खासै उनीहरू बिचरा हेर्नु त, यत्रो यत्रो फलेछ, दुईवटा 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 गर्दै चारवटा गर्दै। यही भए पनि त पहिलो फल हो, पहिलो प्रयास, यत्रो यत्रो छ यी। कोही ठाउँ त चार पाँचवटै फलेछ क्या फेरि। म्याउ ओ म्याउ म्याउ, यो म्याउले नि ऊ यस्तो यस्तो फल्यो। पाइनएप्पल भए पनि लगाएको छु। आम्मै मेरो मिनी लेमन, मिनी लेमन हेर्नु त कति छोटो मोटो यत्रो बोटमा बिचरा एक वर्षमा यत्रो फलेर पनि खान तयार हुन थालेको साथीहरू। नर्सरीदेखि ल्याएको बिरुवा हो यो। दुई चारवटा दुई चारवटा गर्दै मैले कति धेरै फलफुलको रुखहरू लगाएको छु। हेर्नु न फल दिएको पहिलो फल साथीहरू, यत्रो यत्रो मुन्तला जस्तो फलेछ। हेर्नु न कस्तो माया लाग्यो, कस्तो माया लाग्यो। म त यही दिनभरि बसौँ जस्तो भयो नि मलाई त, के गर्नु र। ए यहाँ त मेवा पनि यस्तो यस्तो बाङ्गो बाङ्गो फल्न थाल्यो, किन हो साथीहरू यस्तो? ए भगवान्, कुन देशको छ यो, कहाँको परेछ? लगाउन त मैले आफै लगाएको हो, आफै उत्पादन गरेर लिएर खाँदा कस्तो कस्तो पर्यो होइन। ओ उतापट्टि बरु कस्तो राम्रो लेमन फले रहेछ हेर्नु त, लोर्के खाला रहेछ, कति राम्रो भएको। उतापट्टि बरु लररै फलेछ फेरि, त्यो फेरि एउटा फल्दै फल्दै जाने, फेरि अर्को फुल्दै जाने, के के छ यहाँ त झार पनि अझ कति छ साथीहरू हेर्नु न। फलफुल त के के छ के के छ, बेलाउती छ त्यहीँ फल, कागती त्यहीँ फलेछ, मेवा त्यहीँ फलेछ। अनि भन्नुहुन्छ भने त्यो अरू अरू फलफुल पनि त्यहाँ हुर्किँदैछ। बेलाउती, मेवा, कागती त देखिसक्नु भएन। यो चाहिँ एभोकाडोको रुख हो, ऊ त्यो कटहरको रुख हो। उतापट्टि पनि सर्लक्कै लिची, आम, मेवा यस्तो यस्तो लगाइयो। चिनी केरा हो बिचरा, हुर्किन्छ यत्रो यङ हुन्छ, अनि फेरि किरा लाग्छ के हो यस्तो डर्दै जान्छ, अनि काटिदिन्छौँ। यस्तो राम्रो फली छ यो कागती पनि, कस्तो फली छ आमै, एउटा दुइटा फले पनि कस्तो खुसी लाग्ने। बोट हेर्नुहुन्छ भने ओह ए म्याउ, यो म्याउले त फेरि अचम्मै गरेछ फेरि। यो कटहरको रुख हो, कति राम्रो यत्रो हर्लक्कै भएछ हेर्नु त। मेवा यहाँ आँपहरू के के को रुख छ, बेलाउतीहरू, एभोकाडो यहाँ पनि छ। राजाले फेरि पाकेको मेवा त्यहाँ देख्नुभएछ क्या हो, टिप्न जानुभएको छ। यहाँ एभोकाडो यत्रो भएछ, यता पनि उता पनि ठुलै भएछ। ए कहिले फल्छ र खाने होला भन्ने भएछ मलाई। यो पनि कलमी आँप हो, यिनीहरू पनि आइसाल त फल्छ होला सायद। मेवा यहाँ पनि फलिछे, ऊ त्यहाँ पनि फलिछे मेवा, त्यहाँ पाके रहेछ अनि उहाँले लिन जानुभएको छ के, पाके पाकेको लिन पर्यो भनेर। यहाँ हेर्नु त, यो मेवा चाहिँ फल्दैन होला, यस्तो झ्याम्लुङ झ्याम्लुङ फुल फुलेछ, फुल्नलाई अझ तयार छ। ओ पाकेको ल्याउनु भयो, एक दुई दिन राख्यो भने यो पाकिहाल्छ फेरि। हल्का पहेँलो भएको छ, ऊ हातमा अझै पहेँलो छ, गुलियो छ फेरि, गुलियोमा गुलियो। म यो कागतीको बोट नहेरेर हेरेर नमिछेको हेर्नु न साथीहरू। कटहरको रुख छ यहीँ, यो सानो कागती लगाएको थिएँ मैले, त्यसले पनि जुनी लिँदैछ। यो मुन्टा पनि टिपिहाल्ने हो कि फेरि कसले राख्छ र नि साथीहरू बेकारमा। अब यो हुने होइन होला, भए पनि भोलि पर्सि कस्तो हुन्छ कन्नी, अलि वर्षा अलिक कम भयो भने चाहिँ यति राम्रो भएछ कि। यहाँ पनि छ कटहरको रुख, दुई ठाउँमा रहेछ। कस्तो राम्रो फली छे, खान चाहिँ पाउँछ कि नै। अब बर्खामा त किरै लाग्ने डर हो नि त साथीहरू, फलफुल फले पनि यत्रो यत्रो भएछ कि यो त खामखाम जस्तो चाहिँ भइसकेछ, तर खाइँदैन राम्रोसँग नपाकेसम्म। यसलाई त टिपिहालौँ, किन राख्ने हो न। उतापट्टिबाट देखिएको थिएन, यतापट्टिबाट बल्ल देखियो। यत्रो यत्रो फलिसे बेलाउती माया लाएर आयो।
अनि हेर्नु न यो तरकारी यस्तो यस्तो भेटाएँ मैले, बाहिरबाट लिएर आएँ, यहाँ घोप्टाएँ मैले सर्लक्क बनाएँ। अनि किनकि हतार हतार भयो नि त मलाई, बिजी बिजी भयो। यहाँ खनाएँ मैले, यस्तो यस्तो छ हेर्नु त। यो कहिलेदेखि यो कब से था पता नहीं, कब से था पापाले देख्नु भएन छ। त्यही पनि कस्तो छ हेरौँ, अब बिउ सिउ हुन्छ कि के छ भनेर मैले चाहिँ अब बिउ भए पनि हुन्छ भनेर मैले लिएर आएको। अनि यस्तो छ साथीहरू, भेन्टा सेन्टा अलिअलि जे छ मैले सबै कुराहरू बटुलेर लिएर आएको छु। अनि यहाँ अलिकति फर्सीको मुन्टा पनि बनाएँ, केलाई कुलै गरेँ, अब टाइम पनि भएन। फर्सीको मुन्टा पनि अलिकति थियो, लिएर आएको साथीहरू। यस्ता यस्तै भइहाल्छ बारीमा भएपछि, सिलाटी पनि पाइने कि फेरि, यति भए त भइहाल्यो मलाई।
यसैको साथसाथमा म ब्लग आज यहीँनिर अन्त्य गर्न चाहन्छु। अनि हजुरहरूसँग अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ, यही बाचा गर्छु। अनि भिडियो फुल वाच गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पक्कै पनि गर्नुहुनेछ भन्ने आशा छ। See you soon, bye bye, take care.